नमस्कार, हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। म हुँ सुषमा दंगाल र आज मैले हजुरहरूलाई एउटा यस्तो व्यक्तित्वसँग परिचय गराउन गइरहेको छु जो उमेरमा एकदमै पाको हुनुहुन्छ, तर उहाँको मुरलीको धुन, उहाँले चाहिँ मुरली बजाउनु हुँदो रहेछ, त्यो धुनले चाहिँ म एकदमै मोहित भएको छु र उहाँसँग चाहिँ मैले हजुरहरूलाई परिचय गराउन गइरहेको छु। साथमा चाहिँ हजुरहरूले छोटो मुरलीको धुन सुनिदिनु होला भन्न चाहन्छु। र म चाहिँ हजुरआमा, हजुरको नाम भनिदिनु न एकचोटि।
मेरो नाम शशिकला हो।
हजुर कति वर्ष पुग्नुभयो?
वर्ष अहिले 80, 81, 82।
82 पुगिसक्नुभयो है।
82 वर्ष पुग्यो।
अनि हजुरलाई चाहिँ यो मुरली बजाउने यति मिठो धुन, यो दुःखद धुनको बजाउने प्रेरणा चाहिँ कसरी मिल्यो त?
बाबु मलाई सानोमा अलिक दुःख दुःख भयो, दुःख समस्या त्यस्तै भयो बालकैदेखि।
हजुर हजुर
अनिखेरि बजाउँदा बजाउँदै त्यत्तिकै दुःखमा मात्रै आउँदो रहेछ मुरली बजाउन पनि बजाइयो, त्यत्तिकै त्यत्तिकै मुरली बजाएर ल्याएँ। तर अहिले भने जस्तो मुरली मेरो यो छैन, भने जस्तो बज्दैन।
हजुर हजुर
दुःख नमान्नु होला, यस्तै मुरलीमा भन्ने म कोही दिनमा बाह्रमा मुरली किनेर ल्याएँ भने मैले मुरली बजाउँदा बाजी राखेरै बजाएकी हुँ। यो
है। पहिला ल हजुरआमाले यस्तो मिठो मुरलीको धुन चाहिँ बच्चामा अब दुःख सुख यो समस्याहरू झेल्दै आउँदा होइन हजुरले बजाउन सिक्नुभयो र हजुरआमासँग अहिले त्यति राम्रो यो मुरली रोइन रहेछ।
समस्याहरू छैन, दिँदैन, यहाँ थुन्नुपर्छ, यी यहाँ
ए ल, त्यही पनि हजुरआमाले चाहिँ जस्तो हुन्छ त्यस्तै आज चाहिँ हामीलाई बजाएर सुनाउनु हुनेछ।
साह्रो।
हजुरहरूले राम्ररी सुन्नुहोला, किनभने उहाँ चाहिँ 80, 82, 83 वर्षको उमेरमा पनि यति मिठो बजाउने भनेपछि मलाई आफैलाई पनि एकदमै मन छोयो। र अब हजुरआमाको मुरली बजाएको सुनौँ है त। ल हजुरआमा मुरली बजाउनु त। हजुरआमा, हजुरले यति मिठो मुरलीको धुन सुनाउनु भयो हामीलाई र म चाहन्छु हजुरले बाचुन्जेल यसरी नै अझै पनि मिठो मुरलीको धुन सुनाउँदै गर्नुहोला, हामी सुनिरहनेछौँ। हस् त, thank you.
धन्यवाद छ मेरो बाबु, धन्यवाद छ मेरो तर्फबाट। बाबुले चिताएको पुगोस्, भगवान्ले रक्षा गरिदिउन्।
हस् हजुरआमा।
धेरै धेरै धन्यवाद छ।